हामीलाई प्राप्त भएको अख्तियारी जुन हो नि, विभिन्न कार्यालय मन्त्रालयलाई प्राप्त भएको अख्तियारी जुन हामीले आम्दानी बाँधेका छौँ अहिलेसम्म, त्यो मध्येमा चालु बजेट, चालुतर्फको बजेट चाहिँ 9 अरब 34 करोड 65 लाख, अनि त्यो मध्येमा खर्च चाहिँ 1 अरब 46 लाख 63 हजार भयो होइन। अनि पुँजीगततर्फको चाहिँ 8 अरब 41 करोड 62 लाख 31 हजार मध्येमा खर्च चाहिँ 15 करोड 78 लाख 20 हजार मात्रै भएको छ। टोटलमा चाहिँ 17 अरब 76 लाख 27 हजार मध्ये 92 हजार मध्ये खर्च चाहिँ 1 अरब 20 करोड 44 लाख 57 हजार मात्रै भएको छ अहिलेसम्म। यसरी हेर्दाखेरि टोटलमा चाहिँ पुँजीगत र चालुको बजेटको हिसाबले खर्च हेर्दाखेरि 4.81% लगभग देखिन्छ।
विकास बजेट 7-8 अरबमा 15 करोड जति मात्रै खर्च भएको छ, यो किन यो खर्च हुन नसके?
अब यो त्यो त अब सम्बन्धित मन्त्रालयलाई नै खास उपयुक्त सोद्धा उपयुक्त हुने कुरा हो होइन।
हजुर,
किनभने हामीले त अब जति अख्तियारी प्राप्त भयो यहाँ चाहिँ दिएका छौँ, त्यो अब त्यहाँ योजनाको चाहिँ डिपी होला, त्यो सर्वे होला, डिजाइन होला, त्यो बजेट कार्यान्वयन चाहिँ बजेट सूचना प्रकाशित गर्ने होला, अब त्यो कारणले ढिलो भएको हुनसक्छ। बजेट योजना
योभन्दा अगाडि जस्तो अहिले अख्तियारी पनि अहिले अख्तियारी जस्तो प्रदेश सरकारले अख्तियारी अथवा भुक्तानीका कुराहरू होइन, अब नयाँ संरचनामा कार्यालय व्यवस्थापनका कुरा त्यसले पनि ढिलाइ भन्छन्, त्यो के?
त्यसले पनि भएको हुनसक्छ। नयाँ संरचनाहरू, कर्मचारीको अभाव आदि इत्यादि कुराहरू चाहिँ ले गर्दा पनि ढिलो भएको हुनसक्छ। अब अरू कुराहरू लागत अनुमान बनाउनु पर्यो, डिपिआर बनाउनु पर्यो, अनि त्यसको मूल्याङ्कन इस्टिमेट तयार गर्नु पर्यो, त्यसपछि सूचना प्रकाशित गर्नु पर्यो, त्यसपछि सम्झौता गर्नु पर्यो आदि प्रक्रियाहरूले गर्दा लम्बिएको हुनसक्छ। अब हामी कहाँ विकास बजेट बिस्तारै बिस्तारै प्राप्त भइरहेछ, अख्तियारीहरू हामी आम्दानी बाँध्दैछौँ। अब यो प्रक्रियागत कार्यान्वयन चरणमा जान्छ होला।
पश्चिम प्रदेशमा टोटल खर्च हाम्रो 4.80 भएको छ। त्यसमा पुँजीगत खर्चतर्फ 1.35 र चालुतर्फ 7.84% देखाइएको छ। र टोटल हेर्ने हो भने यसरी 1 अरब 20 करोड 44 लाख 57,154 रुपियाँ 80 पैसा हाम्रो बजेट खर्च हुनुभएको देखिन्छ। कर्मचारीको हामीले भ्याकेन्सी गरिसकेका छौँ र विभिन्न मन्त्रालयले मन्त्रालयगत रूपमा भ्याकेन्सी गरिराखेको छ र आवश्यक कर्मचारीलाई करारमा हामीले चाहिँ नियुक्ति गरेर अब हामी पुँजीगत खर्च कार्यान्वयनको चरणमा अगाडि द्रुतगतिमा अगाडि जान्छौँ। यसको लागि केही अब दिन पर्खनुपर्छ। यो प्रक्रिया टुङ्गिसकेपछिमा सम्बन्धित कर्मचारीहरू सम्बन्धित खटेको ठाउँमा जान्छ र पुँजीगत खर्च बढाउने काममा हाम्रो र प्रदेश सरकारको पूर्ण शक्ति लागिपर्छ र यसले चाहिँ एउटा अपेक्षित परिणाम ल्याएर आउँछ वर्षको अन्तसम्म भन्ने हाम्रो बुझाइरहेको छ।